भैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पहिया गुडन लाग्या।
मनै लोभ्याउने तालहरू, रहरलाग्दा जमिनका फाँट, आकाश छुने जस्तै अग्ला चुचुरा, तालमा पौडिरहेका जलहाँस, नाचिरहेका डाँफे, दौडिरहेका मृग र कस्तुरी अनि राता सेता लालीगुराँस। यस्ता मनमोहक दृश्यहरू हामीले अछामको रामारोसनमा देख्न सक्छौँ। प्रकृतिले टपक्क राखिदिएको छ एक टुक्रो स्वर्गको, अर्थात् रामारोसन क्षेत्र।
छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। धोइदिन कोही छैन टोपी मैलै धोती मैलै धोइदिन कोही छैन, धोइदिन कोही छैन परदेश मरन्याको रोइदिन कोही छैन, रोइदिन कोही छैन परदेश मरन्याको रोइदिन कोही छैन।
अछाम जिल्लाको रामारोसन गाविसमा पर्ने रामारोसन क्षेत्र समुद्री सतहबाट करिब 2000 देखि झन्डै 4000 मिटरसम्मको उचाइमा अवस्थित छ।
सेरी पाकी पेलमपुर काँसी लवाइछ कैलकी
12 बण्ड 18 खण्डको रूपमा परिचित यस क्षेत्रमा 12वटा ताल र 18वटा मैदान छन्। यसै कारण यसलाई 12 बण्ड 18 खण्ड भनिएको हो।
कैलकी आवाइछ साँची राखे माया जाल कैलकी आवाइछ।
रामारोसन क्षेत्रका 12 तालमध्ये सबैभन्दा ठुलो ताल जिगाले हो। एकै ताललाई पुरै घुम्न करिब 3-4 घण्टासम्म समय लाग्न सक्छ।
कसैरनु नफुल
रामारोसनको घना जङ्गलभित्र सधैँ टल्किरहने जिगले, बाटुले ताल, लामीदह, तल्लो दाउने, रगाडे, लिस्टेडाली, गाग्रे, ताउले, दल्याना, बाटुले लगायतका तालहरू आकर्षणका केन्द्रबिन्दु हुन्।
नफुल पहिरनु उमालको कडा देमाडौका दैना दोमाउ कुमालको कडा हजारी टोकर मेरो माया साँची राखे हजारी टोकर, हजारी टोकर मेरो माया साँची राखे हजारी टोकर।
थुप्रै अमूल्य जडीबुटीहरू लगायत यस क्षेत्रमा हरियो र निलो काइनेटिक पत्थर, गेरु लगायतका बहुमूल्य धातुको खानी बाहिरबाट प्रष्टै देखिन्छन्।
क्याइलो छमरको फकी चुटुकी छमर क्याइलो छमरको। वाउ मेरी सङ्गिनी उपर पातो लाई वाउ मेरी सङ्गिनी उपर पातो लाई। गई गोरे पापी जोवन फेरि आउन्या नाइ, गई गोरे पापी जोवन फेरि आउन्या नाइ, गई गोरे पापी जोवन फेरि आउन्या नाइ, गई गोरे पापी जोवन फेरि आउन्या नाइ। अहिले याद गरेँ मैले त्यो काउन्टर। पाट्न फुल्न्या डोइली फुल त सधैँ फुल पाट्न फुल्न्या डोइली फुल त सधैँ फुल। पाट्न
अछामको पूर्वी कुनामा टुसुक्क बसेको रामरसन क्षेत्रले जिल्लाको बीच भागमा रहेको कैलाश नदीलाई यहीँबाट बगाएको छ।
गई गोरे पापी जोवन फेरि आउन्या नाइ, गई गोरे पापी जोवन फेरि आउन्या नाइ, गई गोरे पापी जोवन फेरि आउन्या,
हरियो कार्पेट बिछाए जस्तै अनुभव गर्न मिल्ने यस क्षेत्रमा प्रकृतिले नै दिएका अपार ठूला मैदानहरू रहेका छन्।
फेरि आउन्या नाइ। बाढीका हजारी फुल त सधैँ फुल बाढीका हजारी फुल त सधैँ फुल बाढी फुल्न मखमली त सधैँ फुल बाढी फुल्न पाती फुल त सधैँ फुल गई गोरे पापी जोवन फेरि आउन्या नाइन, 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 ए गई गोरे पापी
जङ्गली जनावर, विभिन्न प्रजातिका फूल, जलचर प्राणीहरू लगायत थुप्रै जडीबुटी र प्राकृतिक उपजहरूले यस क्षेत्रमा जाने जो कोहीको मन हर्षले गदगद हुने नै भयो।
पातो लाई ए गई गोरे पापी जोवन फेरि आउन्या नाइन, ए गई गोरे पापी जोवन फेरि आउन्या नाइन, पाट्न फुल्ने चमा फुल त सधैँ फुल बाढीका हजारी फुल त सधैँ फुल गई गोरे पापी जोवन
यस क्षेत्रका बासिन्दाहरूको सहयोगी मन र सौन्दर्यको केन्द्रले पर्यटकहरूलाई त्यहाँबाट फर्किन मुस्किलै पर्दछ।
अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या।
राज्यको आँखा यस क्षेत्रको लागि सकारात्मक भइदिए र त्यसको सही सदुपयोग हुन पाए रामारोशन संसारकै नमुना ठाउँ बन्ने निश्चित छ।
छुटन लाग्या।
यस क्षेत्रको सही संरक्षण र सदुपयोग हुन सके राष्ट्रकै लागि एउटा ठूलो सम्पत्ति बन्नेछ रामारोशन क्षेत्र। पर्यटन विकासको लागि टेकेन्द्र शाहको एउटा प्रयास।